कहिलेकाहीँ कस्तो गाह्रो महसुस हुन्छ है, कस्तो प्रेसर, के भइरह्यो यो लाइफमा, दामी गरिरहेको छु जस्तो लाग्छ, सही बाटो हिँडिरहेको छु जस्तो लाग्छ, जो साथ छ, सपोर्ट दिइरहेछन्, म पनि छु त्यहीँ, तर खै कहाँ कहाँ किन किन अल्झन छ, एकदमै प्रेसर छ, भार छ, गति त त्यही छ, प्रत्येक दिन प्रत्येक समय माथि नै गइरहेछ, अगाडि नै बढिरहेछ, त्यही पनि किन यस्तो प्रेसर, किन किन भन्ने सबैलाई हुन्छ होइन। Welcome back to Bodaris and my name is Harish Singh Bohara. यो भिडियो चाहिँ एकदम र भिडियो हो। यो भिडियोको उद्देश्य, बनाउनुको उद्देश्य चाहिँ हामीले चाहिँ आफ्नो जर्नीमा भोगिरहेका या अरू कसैले भनेका कुराहरू सेयर गर्छौँ बोडारिसमा कन्टेन्टको थ्रु होइन।
नाइस।
यस्तो कन्टेन्टहरू त जति पनि छ, हिन्दीमा हुन्छ, नेपालीमा हुन्छ, इङ्ग्लिसमा हुन्छ होइन। हामीले चाहिँ किन बनाइरहेको भन्दा चाहिँ एटलिस्ट नयाँ नयाँ कन्टेन्टहरू जति आउँछ, नयाँ नयाँ फेसहरू जति देखिन्छ, तपाईँहरूलाई पनि लागोस् कि या तपाईँहरूले मान्नुहुन्छ कि there are peoples and they all are suffering from something होइन। कोही पनि ढुक्क र खुसीका साथ केही कुरा पनि गर्न सक्दैन क्या, हुन्छ नि। जहाँ पनि प्रब्लम आउँछ, जहाँ पनि प्रेसर छ, तर थिङ्स टु बी नोटेड है, एउटा समय यस्तो आउँछ जब तपाईँले सबै कुरा फिगर आउट गर्नुहुन्छ थ्योरिटिकल्ली होइन, अनि त्यो कुराहरूलाई चाहिँ प्र्याक्टिकलमा लाँदाखेरि चाहिँ प्रत्येक स्टेप स्टेपमा तपाईँको मुटु चिसो हुन्छ, डिसिजन लिँदा पनि माइन्ड नम हुन्छ, त्यही पनि you decide to take decision होइन, अनि स्टेप लिँदै जाँदै गर्नुहुन्छ होइन, अनि स्टेप लिँदै जानुहुन्छ, जति लिँदै जानुभयो त्यति प्रेसर फिल हुन्छ। अनि एक समय यस्तो आउँछ कि तपाईँलाई बानी भइसक्छ कि प्रेसर हुन्छ नि, प्रेसर नहुन्जेल चाहिँ गाह्रो फिल हुने, के नमिल्या के नमिल्या, जे होस् तपाईँलाई यस्तो परिपक्व बनाइन्छ कि जति प्रेसरमा तपाईँ हिँड्नुहुन्छ नि लाइफमा, सहीवाला प्रेसर है, यताउता गर्लफ्रेन्डको प्रेसर, यताउता भोलि के जुगाड गर्ने, कहाँ डुल्न जाने, यस्तो प्रेसर होइन, रियल सिटवाला लाइफमा जे चाहिन्छ नि, अब के चाहिन्छ भन्ने सबैलाई थाहा छ कि सही बाटो हिँड्दै जाँदा चाहिँ टाइम टाइममा मुटु चिसो हुने गरी, दिमाग नम हुने गरी प्रेसर आउँछ। अनि एक समयपछि तपाईँलाई चाहिँ बिना प्रेसर चाहिँ कामै गर्न सक्नुहुन्न। सानो डिसिसन लिँदा पनि, केही काम गर्दा पनि प्रेसर आएको आइ हुन्छ, तर त्यो प्रेसर चाहिँ यति मजा आउँछ तपाईँलाई त्यो प्रेसरमा काम गर्नु कि तपाईँ एकदम प्रिपेयर्ड भइसकेका हुनुहुन्छ होइन। तबसम्म चाहिँ यदि तपाईँलाई प्रेसर फिल भइरहेको छैन भने चाहिँ अझ तपाईँ हिँड्नै भएको छैन जर्नीमा होइन। यदि तपाईँलाई फिल भइरहेछ, कस्तो खालको प्रेसर भइरहेछ तपाईँलाई होइन, you can share with us. त्यही हो, रातिको बेला चाहिँ म उठेर यो भिडियो बनाइरहेको छु किनकि I feel lot of pressure होइन, त्यही पनि मजा आइरहेछ हुन्छ नि, प्रेसरमा एकदम मजा आइरहेछ, किनकि हामी चाहिँ धेरैले गर्न सक्ने काम तर धेरैले गरेनन्, हामी गरिरहेछौँ होइन, त्यहाँमा गर्व पनि फिल हुन्छ। अनि धेरै नेटवर्किङ भइरहेछ, धेरै धेरै मान्छेहरू जोडिरहेछन्, खुसी हुन्छ। त्यसैका साथ नयाँ जिम्मेवारी, नयाँ प्रेसर आउँछ, त्यसैका साथ होइन धेरै कुराहरूको एउटा बोध हुँदै जाँदा एउटा बोझ आउँछ, एउटा सोल्जरमा एउटा जिम्मेवारी आउँछ होइन, त्यो मजा आउँछ क्या, त्यो प्रेसर, त्यो भेजावाला प्रेसर भन्दा पनि एउटा मजावाला प्रेसर आउँछ। सो प्रेसर लिनलाई रेडी भएर बस्नुहोस्। यदि अहिलेसम्म फिल भएको छैन रियलवाला प्रेसर भन्ने चाहिँ अब चाँडै हुनसक्छ। प्रेसर जति झल्यो त्यति नै दामी के, हिरा पनि त्यत्तिकै बन्दैन, कोइला नै हिरा हुन्छ नि जमिनभित्र, हो त्यस्तै नर्मल मान्छे नै नर्मलभन्दा, नर्मल मान्छेको रेखाभन्दा अलि माथि जाने हो। जति प्रेसर झल्यो त्यति नै माथि जाने, जति प्रेसर झल्यो त्यति नै माथि। अनि एक दिन एक्कासी राति अल चेन्ज हुन्छ, अनि हेर्ने मान्छेहरूले टाढैबाट ओ रातारात चम्क्यो है, भाग्य रहेछ है भन्छ है। भन्नेको कामै भन्ने हो, तपाईँ चाहिँ गर्नुहोस्, जे दामी हो गर्नुहोस्। And that's my time. जय नेपाल, हेल्थीसँग बस्नुहोस्, बाई।